भगवानको दर्शन हुनलाई प्रेम, श्रद्धा, भक्ति भयो भने सबै प्रकारका अन्य विपत्ति अप्ठ्यारा छन् भने पनि ती अप्ठ्याराहरू टारेर भगवानले दर्शन दिइबक्सन्छ। एउटा दृष्टान्त कथा छ। देवर्षि नारदजी एकचोटि भारतवर्षका तीर्थहरूको दर्शन गर्न भनेर आउनुभएको रहेछ। आउँदै आउँदै गर्दा आउँदा आउँदै बाटामा एउटा ठुलो पिपलको रुख रहेछ, पातै पात भएको, झ्याम्म परेको, त्यसको फेदमा बसेर एउटा भक्त खुबसँग भगवानको स्मरण गर्दै ध्यान तपस्या गरिरहेका रहेछन्। नारदजीलाई साष्टाङ्ग गरे। नारदजी कता हिँड्नुभएको भन्दा म भगवानको दर्शन गर्न हिँडेको, बाँके बिहारीको दर्शन गर्न हिँडेको। ओहो प्रभु, कृपा गरेर म तपस्या गरेको धेरै समय भयो, मलाई भगवानले कहिले दर्शन दिनुहुन्छ यति कुरा सोधेर आइदिनुहोस् है। मेवा मिष्ठान्न भोजन गराए, नारदजीलाई खुसी बनाए। प्रभु नबिर्सिकन त्यति सोधेर आउनुहोस् है भने, अनि हुन्छ भनेर नारदजी त्यहाँबाट बिदा हुनुभयो। अलि पर पुग्नुभयो। फेरि बाटोमा जाँदै जाँदै एउटा केरा घारी रहेछ, एउटा पातै पात भएको केराको रुखका फेदमा बसेर अर्को भक्त त्यसै गरी तपस्या गर्दो रहेछ, भगवानको ध्यान गर्दो रहेछ। नारदजी आएको देख्ने बित्तिकै साष्टाङ्ग गरो, अभिवादन गरो, वन्दना गरो, आसनमा बसायो, विभिन्न प्रकारका मेवा मिष्ठान्न भोजन आदि गरायो। खुसी हुनुभयो नारदजी, धन्य हो, यात्रामा बेला बेला मिठो मसिनो खाना पाइराखेको छ, यात्रा पनि सुलभ भइरहेको छ, सहज भइरहेको छ। किन तपस्या गरेको तिमी भन्दा मलाई भगवानको दर्शन गर्ने इच्छा छ। प्रभु हजुर भगवानलाई भेट्न जाँदै हुनुहुँदो रहेछ, कृपा गरेर मलाई कहिले दर्शन दिनुहुन्छ सोधिदिनु होला। भगवानलाई त्यति सोधिएर आउनु। दुवैजनाले एउटै क्वेसन राखे, एउटै जिज्ञासा छ दुवैजनाको। के भन्दछन् भन्दा भगवानले कहिले दर्शन दिनुहुन्छ कृपया सोधेर आइदिइबक्स्योस् है। हुन्छ भन्नुभयो। देवर्षि नारदजी जानुभयो, भगवानको दिव्य दर्शन गर्नुभयो, बाँके बिहारी भगवानको दर्शन गर्नुभयो। भगवानसँग स्वयं अब महामुनि ब्रह्मज्ञानी ब्रह्मवादी देवर्षि नारदजी भगवानसँग वार्तालाप हुन्थ्यो। भगवानलाई सोध्नुभयो, प्रभु ती दुईजना भक्त बाटामा भेट भएका थिए, तिनीहरूको दर्शन कहिले हुन्छ होला, तिनीहरूलाई हजुरले कहिले दर्शन दिइबक्सन्छ भनेपछि को थिए भन्दा एउटा पिपलका रुखका फेदमा बसेर तपस्या गर्दै थियो, एउटा केराका रुखका फेदमा बसेर तपस्या गर्दै थियो। अनि दुवैजनाले हजुरको दर्शन पाउने आशा गरेका छन्, सोधिदिनु भनेका छन्, प्रभु कहिले हजुरले गएर दर्शन दिइबक्सन्छ। भगवानले दिव्य मुस्कानका साथमा भन्नुभयो, नारदजी धन्य होस्, ती दुवैलाई गएर तिमीले भनिदिनु, जुन जुन रुखका फेदमा बसेर तिनीहरू तपस्या गर्दैछन् ती ती रुखका पातहरू जति सङ्ख्याका छन् त्यति जन्म बितिसकेपछि म दर्शन दिन्छु। हेर्नुहोस् त, भगवानले भन्नुभयो पिपलका रुखका फेदमा बसेर तपस्या गर्नेलाई पनि त्यो पिपलका पातहरू जति छन् त्यति जन्म बितेपछि ती सबै पात झरिसकेपछि चाहिँ म ती दर्शन दिन्छु। केराका बोटका फेदमा बसेर तपस्या गर्नेलाई नि त्यो केराका बोटमा जतिवटा पात छन् त्यति जन्म त्यसका बितेपछि म दर्शन दिन्छु। अब खबर सुनाउनेमा त खबरै त हुनुभयो नि त, यताको कुरो उता लगेर सुनाइदिनु भयो। अब फर्केर आउँदा फेरि त्यही कुरो सोध्नुभयो। नारदजी आउँदै गरेको परैबाट पहिले अब केराको बोटमा तपस्या गर्नेले देखे, नारदजीलाई स्वागत सम्मान गरे, जय जय होस् प्रभु, ल आसनमा बसिबक्सियोस्, मेवा मिष्ठान्न भोजन गराए। अनि अति नै आदर साथ सोध्न लागे, प्रभु मलाई भगवानले कहिले दर्शन दिनुहुने रहेछ? नारदजीले यसो केराका रुखमा हेर्नुभयो, 1 2 3 4 5 भन्दै गर्नुभयो, 10वटा पात रहेछन्, 10वटा पात रहेछन्। ल तिमीलाई 10 जन्म बितिसकेपछि भगवानले दर्शन दिनुहुन्छ, यस्तो आज्ञा भएको छ भन्ने बित्तिकै रिसले क्रुद्ध भएछ, नारदजीलाई नै गाली गर्न लागेछ। हेर हेर, मैले झन् सोध्न पठाएको राम्रो शुभ समाचार लिएर आउनुहुन्छ, नारदजी भनेको त यस्तो खालको नचाहिने कुरा 10-10 जन्म पछाडि दर्शन दिनुहुन्छ भनेर र खुब नारदजीलाई गाली गरेछ। नारदजी त्यहाँबाट उठेर बाटो लाग्नुभयो। अलि पर पुगिसकेपछि त फेरि पिपलको रुखका फेदमा बसेको भक्तसँग भेट भयो, परैबाट हेर्नुभयो, स्वागत सम्मान गरे, आसनमा बसाए। प्रभु ल बताइबक्स्योस्, मेरो सन्देश के छ, भगवानले के आज्ञा दिनुभएको छ, मलाई कहिले दर्शन दिनुहुन्छ भन्ने बित्तिकै त नारदजीले भन्नुभयो, धन्य हो हे तपस्वी, भगवानले तिमीलाई अवश्य दर्शन दिनुहुन्छ, तर जब यी पिपलका पात रूपी सङ्ख्या जति छ त्यति जन्म सकिन्छ, त्यो जन्म सकेपछि दर्शन दिनुहुन्छ भनेर नारदजीले भन्नुभयो।
उसले जम्मा कति सुनेछ भन्दा भगवानले तिमीलाई अवश्य दर्शन दिनुहुन्छ भनेको चाहिँ सुनेछ। त्यहाँबाट पछि त्यो पिपलका पातहरू झरिसकेर ती जन्म बितिसकेपछि भन्ने कुरो उसले सुन्नै भ्याएन। ओहो, मेरा प्रभुले मलाई दर्शन दिनुहुने रहेछ भनेर तुरुन्तै प्रेममा मग्न भएर हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे दिव्य भगवानको नाम जप्न थालिहालो, आनन्दमा मस्त रहन थालो। यस्तो प्रेमले भगवानको भजन भक्ति गर्न लाग्यो कि अब त त्यहाँबाट अगाडिका कुरा यति जन्म उति जन्म पिपलका पातको सङ्ख्या उसलाई कुनै हिसाबै भएन। भगवानले दर्शन दिनुहुन्छ यसमा ऊ ढुक्क भयो, प्रेमपूर्वक भगवानको सेवामा लाग्यो। यति धेरै भगवत भक्तिमा मस्त भयो कि त्यो भक्तिरूपी रसले, प्रेमरूपी रसले गर्दा त त्यो पिपलका सबै पातहरू द्रवीभूत भएछ। देवर्षि नारदजी सुद्धा द्रवीभूत हुनुभयो। म आफ्नो यात्रामा छु भन्ने कुरा नारदजीले बिर्सनुभयो। भक्तले जसरी गाउँछन् त्यसै गरी आफू पनि वीणा बजाएर आनन्दपूर्वक भगवानको नाम जप्न लाग्नुभयो। भगवानको भक्तिमा, प्रेममा, भजनमा मस्त रहनुभयो। त्यही दिव्य सत्सङ्गत प्रारम्भ भयो, दिव्य कीर्तन प्रारम्भ भयो। हुँदा हुँदा त्यो भगवानको कीर्तनको नामको गुन्जायमानले गरिकन ती सबै पिपलका पातहरू त माथिबाट टपक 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 झर्दै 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 सबै भुइँमा झरिसकेछन्। माथि त एउटा पनि पात बाँकी छैन। तुरुन्तै भगवान श्रीमन्नारायणको दर्शन भयो। बोल श्रीमन्नारायण भगवानको। भगवानलाई दर्शन पाउने बित्तिकै साष्टाङ्ग गरे भक्तले। देवर्षि नारदजी छक्कै पर्नुभयो। प्रभु हजुर त झुटो बोलिबक्सदो रहेछ। किन मैले नारदजी के झुटो बोले भन्दा हजुरले अघि भर्खर भनिबक्सेको थियो यो पिपलका रुखमा जति सङ्ख्या पात छन् त्यति जन्म बितेपछि दर्शन दिन्छु भनेर, तर केही बेरमै यही जन्ममै हजुरले त दर्शन दिइहाल्नुभयो भन्दा नारदजी हेर त माथि कतिवटा पात छन् भन्दा एउटा पनि पात छैन, कसरी यस्तो हो त भन्दाखेरि त यो प्रेम र भक्तिरूपी रस यति धेरै बर्स्यो कि यी पातहरू अब त्यो माथि हल्लिएर बस्नै सकेनन्। प्रेम रूपी रसमा डुबुल्की मारेर तल तल झर्दै यी प्रेमी भक्तका पाउमा पर्नका लागि माथिबाट सबै तल आइसके। सबै जन्म जन्ममा जानुपर्ने जति पनि यिनको कर्मको फल थियो सबै समाप्ति भयो। प्रभु यस्तो पनि हुन्छ र भन्दा किन नहुनु, स्वयं तपस्वीका पनि महातपस्वी देवर्षि नारदजी हजुर पनि आएर उसकै साथमा कीर्तन भजनमा मस्त रहनुभयो। हजुरले आजन्म गरेको ब्रह्मर्षिले गरेको सारा तपस्याको शक्ति पनि यिनमा गएर सरेर मिसिएर यी धन्य धन्य बने। यिनको सबै जन्मको भोग्नुपर्ने जति फल थियो एकै जन्ममा सकियो, आजै दर्शनका योग्य बने। तसर्थ मैले दर्शन हो, धन्य हो प्रभु हजुरको कृपा। आज नारदजीले पनि साष्टाङ्ग गर्नुभयो, भक्तले पनि भगवानलाई साष्टाङ्ग गर्नुभयो। प्रेमको शक्ति, भजनको शक्ति, भगवानका नामको शक्ति हेर्नुहोस् त। नत्र भने एउटा पिपलका रुखमा कति पात हुन्छ, लाखौँ पात, कति जन्म कहिले दर्शन पाउनु। आज सज्जनको सङ्गत गर्नाले, देवर्षि नारदजीको आदर गर्नाले, देवर्षि नारदजीको सम्मान गर्नाले, नारद जस्ता सन्तको आराधना गर्दै उहाँले भनेका वचनप्रति विश्वास गर्नाले, भगवानले दर्शन दिनुहुन्छ भनेर बोलेको वचनप्रति विश्वास गरेर भगवानमा बिना शङ्का सेवा गर्नाले यति धेरै पुण्य प्राप्ति भयो कि उनका लाखौँ जन्महरूमा गएर भोग्नुपर्ने सबै जति पनि दोषहरू सञ्चित थिए सबै सकिए। त्यसै जन्ममा भगवानको दर्शन भयो। श्रीमन्नारायण भगवानको। श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण